I love you त मतलब अलि धेरै भएन
ए त्यसो भए I love you हटाउँछु, लभ you सम्धि।
ल। सम्झिने पनि भन्ने एकातिर मुसाले पाले जस्तो पार्ने के हो सानियाजी यार तपाईँ यार?
सम्धि त्यो तावल कि तपाईँ त्यो तावलले के छेलेको छ र त्यो छेलेको त्यति साह्रो?
जाडो छ क्या सम्झिने, अब टी सर्ट लाउँ भने गर्मी हुन्छ, उसले एसी लाख त्यही भएर झेउ भएको। अरू के छ हाम्रो
कि तपाईँको घरमा एसी छ भनेर त्यो के एसी छेलिरहेको छ, त्यसले एकछिनमा छेलिरहेको छ।
धेरै नबोल्न सम्झिने, कति बोलेको छ्या यार। तपाईँ आराम गर्नु, यस्तो बिरामी भएको मान्छे यार।
म त अब म मान्छे बिराम भएर सुत्यो भने झन् सुते सुते हुँदैन, दबाई खाँदै भए पनि बस। कसले पाल्छ मलाई त्यहाँनिर बस्यो भने? मेरो बिजनेस सटर लाएर म यहाँनिर निस्केर गएँ भने, मलाई यहाँ मेरो दोकान बन्द गर्यो भने कहाँबाट हात पेर जोड्नु? मेरो सामान बिक्री भएन भने
तपाईँ के सामान छ र बिक्री हुन?
यहाँ सटर बन्द हुँदैन त, यत्रो लुगाहरू देख्नु भएन?
साँच्चै तपाईँको फेन्सी पसल पनि हो र सम्झिने, म त मजाक गरेको यार। होला होला,
फ्यान्सी भित्रको मात्रै, तर त्यो अन्डरवेयरहरू भित्रको इनरहरू मात्रै म सेल गर्छु, त्यो अरू म गर्दिनँ फेरि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भित्रको अन्डरवेयर।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
तपाईँ लाउनुहुन्न र लजाउने नाटक नगर्नुहोस् त।
एटिट्युड र अन्डरवेयर भन्ने कुरो सानियाजी लाउनु पर्छ, हुनुपर्छ, तर देखाइरहनु आवश्यक छैन के।
तपाईँ त स्विमिङ गर्दाखेरि के तपाईँले यत्रो लामो पजामा लाएर त्यहाँ स्विमिङ गर्नुहुन्छ तपाईँ भन्नुहोस् त? त्यतिखेर तपाईँको एटिट्युड र पजामा, त्यो एटिट्युड र कट्टु कहाँ जान्छ त्यतिखेर? अन्डरवेयर कहाँ जान्छ? अनि तपाईँको त्यो एटिट्युड तपाईँको बुढीसँग हुँदा कहाँ जान्छ ल भन्नु? तपाईँ त्यतिखेर एटिट्युड मरेको हो,
के रे
त्यो मरेको हो। कसै न कसैले तपाईँको देखेको हुन्छ क्या तपाईँको एटिट्युडहरू, बुझ्यौ?
मेरा धोती खोल रहा यार। सम्झिनी लिमिट क्रस हुन्छ भयो हो, धेरै नगर, फ्यामिली सो होइन। अरू के छ नानाहरूले चाहिँ भन्नुहोस्।
बाबा यहाँनिर फ्यामिलीले नलाएको चिज के छ? कुन चाहिँ फ्यामिलीले नलाएको चिज के छ?
ए बाबा लाउँछ भन्नेमा के त अन्डरवेयर हग्ने?
मैले अन्डरवेयर सेल गर्छु भनेको त्यो नराम्रो हो त? अन्डरवेयर किन्दैन तपाईँको सासू ससुरा, तपाईँको वाइफले, तपाईँको जेठानीहरूले किन्दैन अन्डरवेयर किन्दैन?
यो लिम्बूहरूसँग बोल्न सकिन्न यार।
तपाईँले किनेर पो दिनुहुन्न त, तर उहाँले किन्नु त हुन्छ नि।
अब किन्नुहुन्छ भन्दैमा लाउने कुरा गर्ने यार। त्यो यार सानियाजी के बोलेको यार, लास्टमा आफ्नै दोकानको प्रचार गर्नुहुन्छ यार। त्यो लाउँछ भन्दैमा सब देखाएर हिँड्ने यार।
सम्झु तपाईँलाई एउटा क्वेसन सोधौँ।
हजुर,
मेरो उमेरको केटीहरू, मानिलिउँ म 30 वर्षको, मेरो उमेरको केटीहरूको बोयफ्रेन्डमा यहाँ स्पिकर, मेरो उमेरको यहाँ हेरेर, मेरो उमेरको केटीहरूको यही स्पिकर हो, I mean speaker,
त्यो स्पिकरमा यो के हो फेरि?
यो मेरो हात हो, अनि हातलाई स्पिकर बनाएको ल यसरी। अब अर्को नराम्रो सुन्ने होला यसरी ल।
ए बाबा हो, हातलाई स्पिकर टेक्नोलोजी
मेरो उमेरको मेरो कुरा सुन्ने कि नसुन्ने?
भन्नुहोस्।
ल यही भयो स्पिकर। यता हेरेर बोल्नु, उटाउको मुन्टाएर होइन। Look at me, eye to eye contact, listening to me, be carefully. Okay, मेरो उमेरको केटीहरूको बोयफ्रेन्ड हुन्छ कि हुँदैन भन्नुहोस् त?
कसैको हुन्छ कसैको हुन्न सम्झिने, सबैको हुन्छ भन्ने छैन के रे बा।
कसरी कसैको हुन्छ कसैको हुँदैन? मेरो 30 वर्षको उमेरमा बोयफ्रेन्ड नहुने मान्छेको सिधै बुढा हुन्छ, हो कि होइन? हो कि होइन?
तपाईँको छ किन पहिला भन्नुहोस्।
छ, मेरो छ,
बोयफ्रेन्ड छ?
छ।
कुन चाहिँलाई कालले कुटकुटाएको यार?
कहाँ छ भन्नु? कहाँ छ भन्नु न?
कहाँ छ?
अमेरिकामा। मजा आयो कि आएन?
आयो। हुन्छ सम्झिने, गेमतिर लाग्ने हो कि कुरा मात्र गरेर बच्चाको डाइपर नि किन्नु छ?
आयो नि। ओ कि 40 पछि हुन्छ कि 20 पछि हुन्छ भनेको त्यही हो के। योमा केटी मान्छेहरू लाइभ बस्छ नि, अनि मेरो त बोयफ्रेन्ड पनि छैन, मेरो त बुढा पनि छैन, मेरो त केही पनि छैन, जाला गाला पक्रेर पड्याङ त तेरो आँखामा यत्रो यत्रो तेरो आँखा चौरी परिसक्यो, यहाँ यहाँ चौरी परिसक्यो। अहिले तेरो बोयफ्रेन्ड नभएर कहिले हुन्छ तेरो? अहिले तैँले बिहा नगरेर कहिले हुन्छ? तेरो बुढा चाहिँ ओछ्यानमा सुतिर होला अनि त यहाँ जामा लाउने। यस्तो भन्नु मन लाग्छ कि, तर म भन्दिनँ, किनभने म भन्नु मिल्दैन नि त। आफ्नो आफ्नो प्राइभेसी हुन्छ, आफ्नो लाइफ हो होइन, त्यो भनेको प्राइभेसी। म अरूको बुझ्छु क्या।
डाक्टरले के भन्छ, कहिलेसम्म ठिक हुनुहुन्छ तपाईँ?
डाक्टरले रोग पत्ता लगाएको छैन, अहिले ठिक हुँदिनँ म।
तपाईँलाई मानसिक उपचार गर्नको लागि पैसा सङ्कलन गर्न पर्ने हो कि?
I swear 50 lakh जति सङ्कलन गर्नुहोस् त।
लास्टमा आफ्नो बिरामी निको पार्न खोज्छन्, घरि दोकानको प्रमोसन गर्छन् यो।
मैले यत्रो मान्छेहरूलाई मैले यत्रो हँसाइरहेको छु, तर मेरोमा भ्युअर्स कति छ सुन्ने सम्धि?
अहिले केही पनि कति
300 जना छ हौ। थुक्रा के साह्रो हेपेको यार, 300 जना अरे सम्धि। तपाईँकोमा 700 कि 8000 जना, ए 700 अरे 8000 कि 9000 जना भन्नु त।
जम्मा 5000 बेच नगर्नु न यार, जम्मा 5000।
5000 भनेको के चान्चुने हो? अघि 3000 थियो तपाईँ आउँदाखेरि, अहिले 5000 भयो। अनि तपाईँकोमा 4000 2000 बढ्दा मेरोमा 200 जना पनि बढ्नु सकेन? मेरो के हो यस्तो हेप्ने? तपाईँले मलाई हेप्ने कि चेप्ने?
होइन किन बढ्ने कुरा बढेकै छ नि, बढ्ने कुरा बढेकै छ।
म आएन, म मात्रै पढेर हुन्छ यहाँ? भ्युअर्स बढ्नु पर्दैन, म मात्रै पढेर हुन्छ? न्याय पाएन मेरो टिकटकले, न्याय पाएन।
भ्युवर्स किन बढ्न पर्यो, बढ्ने कुरा बढेकै छ।
सम्धि तपाईँको त्यो भ्युअर्स सबै यता आओस् त, तपाईँको त्यो मात्रै बढेर हुन्छ?
बेइज्जती है।
तपाईँ मात्रै बढेर हुन्छ? तपाईँ बढेर कस्तो हुने? तपाईँलाई भ्युअर्स चाहिँदैन?
चाहिन्छ त नि, मसँग हुनुहुन्छ चाहिएर त दर्शकले माया गर्नुहुन्छ के बा।
त्यही भएर त भनेको, किन मलाई किन नाइन्साफी, किन तपाईँलाई मात्रै इन्साफ मिल्यो भन्ने कुरा छ यहाँ। होइन, तर तपाईँमा धेरै खुस छ, म के के हो नि त।
सानियाजी गेम खेलौँ, केटी होस् या केटा, दर्शकले जहाँ पनि जान पाउने दर्शक कति
होइन, मलाई के भन्यो, मैले मेरो थोत्रे गाडीलाई के अरे भिसी गरेर पाएको। तपाईँलाई कहिले त्यसो भन्यो कि भनेन? भिसी गरेर गाडी किन्यो भन्यो कि भनेन?
कसले केटा मान्छेले भिसी गर्छन् र?
अनि केटीलाई चाहिँ कहाँ गर्छ त? अनि मलाई कमेन्टभरि त्यसो भन्यो क्या, हेर यसले केटी मान्छे लाइभ बसेर खुट्टा फ्या गरेर बस्दा पैसा पाउँदो रहेछ अरे मलाई। अनि मलाई त्यसो अरे को कमेन्टमा त्यसो, तिमीहरू पनि आएर फ्या गरेर बस्छ त पाउँछौ कि भनेर कमेन्ट रिप्लाई गरेको थिएँ मैले।
एनबी सानिया चाहिँ गाडी तपाईँको आफ्नै हो?
आफ्नै हुन्छ नि कि पराईको हुन्छ त अनि?
होइन, मैले पनि टिकटकमा देखेको थिएँ कि गाडी स्कुटी देखेको थिएँ कि, बधाई छ।
स्कुटी मैले लाइभ बस्नुभन्दा अगाडि किनेको, अनि गाडी भनेको मैले योभन्दा 2 साल 3 साल अगाडि किनेको।
त्यही त भन्ने, कति कति सुरुदेखि तपाईँ टिकटक चलाउनुहुन्छ?
म चलाउन सक्ने भए यो स्कुटी पनि बहिनीले चलाउने हो, गाडी दाइले चलाउने हो, म त इल्याइ यस्तो पेट्रोल भर्दे, मेरो काम के हो? पेट्रोल भर्दे, गाडी बनाइदे, खर्च दे, उनीहरू घुम कहाँ जान्छ उनीहरू जान्छ, म यहाँ कहिले अब मान्छेले मलाई कस्तो कस्तो टाइपको कमेन्ट आउँछ त्यो पढ्दे, मेरो काम त त्यस्तो मात्रै हो, खालि मेरो they they मात्रै हो मेरो काम।
हुन्छ सानियाजी, अब गेम पनि खेलौँ, गेम पनि गरौँ। सिम्पल खेल्ने कि पन्ची गेम?
होइन सम्धि सन्चो छुइनँ साँच्ची भने कराएको मात्रै हो कि रियलमा मेरो यो एक पाटै चल्दै छैन क्या। यो अघि चलाउँदै चलाउँदैछु तर नि दुख्नु चाहिँ दुख्दैछ क्या।
रेस्ट गर्नु सर, यति राम्रो मान्छे हुनुहुन्छ अनि भोलि बिहान केही होला, आफ्नो ख्याल गर्नुहोस्।
मान्छेको आँखाको तारो भइरहेछ यदि त्यस्तो केही तलमाथि भइहाल्यो भने दुइटै काटेर सर्जरी गरेर त्यति केटा भएर हिँडिदिन्छु।
दुइटै काट्ने?
अब के गर्नु त, यदि त्यस्तै भइहाल्यो भने काट्नु मजबुर हुँदैन त। अनि एउटा मात्रै गानो बोकेर हिँड्नु त म। अनि यहाँनिर यो एकजनाले भन्दैछ त्यत्रो पुँजी कहाँबाट? ए अङ्कल कि भाइ हो, म जमाना 2020 देखि म टिकटक लाइभमा बसेको, जमानादेखि पनिसमेन्ट गेम खेल्दै आएको हो के। अहिले यो थाहा छ, हामीहरू लकडाउनमा त कति गेम खेलिन्थ्यो हामीसँग, त्यतिखेर त पैसै पैसा थियो, थाहा छ? पैसै पैसा थियो। अहिले पो अब यस्तो मन्डीले गर्दा पैसा छैन त, गिफ्टरसँग पनि पैसा सक्यो अहिले त, अब कुरै गर्दाखेरि त। अनि नत्र पहिला त कति सजिलो छ, प्रत्येक दाजु भन्दाखेरि बहिनी भनेर कार वहीँ यहाँ पठाइदिन्थ्यो, अर्कोले सोल्टी भन्दाखेरि रकेट फुइँ हानिदिन्थ्यो। अब अहिले मरिजाम सोल्टी भन्दा नि एउटा फुल बल्ल पित्रिक्क।
तपाईँ बिहे नगर्ने साँच्चै मन पनि लाग्यो बिहे नगर्ने,
बिहा गर्छु म सम्झी, अब म 30 वर्ष लागेपछि बिहा गर्छु। रोज हान्न त केटाकेटी।
पिण्ड खाने उमेरमा बिहा गर्ने।
अब जसलाई अब के अन्त ऊ छोड्दै जान्छ त, रन्डाहरूलाई जबरजस्ती कट्टुमा पक्रेर जाने कुरा भएन। ए रोज हान न हौ, 18 जना मान्छे पनि छैन हौ, रोज हान न। रोज त तिमीहरूले पक्कै नै चोरेर राखेको होला हौ त अर्काको ऊ ट्रेजर बक्सबाट, हान न त्यही भए पनि।
त्यो त त्यो
तिमी टिकटक लाइभमा बस्ने केटी, तिमी ज्यादा छाडा बोल्छ, हामीले हाम्रो फ्यामिलीले तिमीलाई स्वीकार्दैन भन्छ त म के गर्नु त अनि?
सानियाजी, त्यो त रन्दा भनेको त हाम्रो गाउँतिर त त्यो काठलाई यसरी गर्ने उसलाई मिसिनलाई भन्छ त अनि रन्दा भनेको त।
अँ त्यही हो, त्यही हो, म त्यस्तै हाल्ला अनि म के गर्नु त भनेको नि। Thank you. 18 रोज माग्दा दुईटा रोज आउँछ अनि कसरी जिन्दगी चल्छ हौ सम्धि?
घरमा गाडी छ, पैसा कमाइ के टेन्सन भयो?
अनि त्यो गाडीलाई पेट्रोल हाल्ने म मान्छे मात्रै भएर हुन्छ? मैले खानु पर्दैन, हग्नु पर्दैन, खाएर मात्रै हुन्छ।
तपाईँले हग्नुहुन्छ पनि,
मैले हग्यो भने त ऊ आउँछ थाहा छ, त्यो गोल्डन गोल्ड सिधै गोल्ड हुन्छ। ओ त्यस्तो लाउनु मिल्छ। मैले टोइलेट म हतपत टोइलेट गर्दिनँ सम्धि।
तपाईँले आफूले हगेको आफूले हेर्ने, तपाईँ मान्छे कि बिरालो हो? बिरालो बिरालो नि
यो के बेइज्जत यो स्कोर। तिमीहरू मेरोमा बस्नेहरू सबै ऊहरू हो कि क्या हो, डुडे हात डुडे भएको साला सबै केही केही नभएको। नाकले भए पनि थिच त, नाकले भए पनि त यस्तो यस्तो गर ल, गर त, के भएको, ट्याप ट्याप त गर न एटलिस्ट। सम्धीको बेइज्जत हुँदैन, सम्धीको त्यत्रो स्कोर छ यार। तिमीहरूले कमसेकम हात नचले पनि खुट्टाले हान, ट्याप ट्याप यसरी गर, ट्याप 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 हुन्छ त नि, खुट्टाले ट्याप ट्याप हुन्छ त, नाकले पनि हुन्छ। यी भयो त, के भएको तिमीहरू ट्याप ट्याप गर्नु पर्दैन? ल मेरोमा भ्युअर छैन तर एटलिस्ट भएको जतिले त गरिदिनुहोस् त
कहाँ गर्नु ट्याप ट्याप, कहाँ गर्नु ट्याप ट्याप?
स्क्रिनमा।
आज सानियाजीले
नाक छोटो छ अरे तिमीहरूको केटा मान्छेको के मेरोमा केटी भन्दा धेरै केटा मान्छे छ। केटा मान्छेको तिनटा खुट्टा हुन्छ, त्यो तिनटा खुट्टा एउटा छोटो खुट्टाले टिकटिक गर होला त्यसो भए। त्यसका बाद
भाई साहब कुछ ज्यादा नभएर मतलब कुछ भी
क्या हो रहा है इधर, क्या हो रहा है?
के खुट्टा भनेको दर्शकले आधाभन्दा बढी मान्छेले बुझेन। दर्शक यी खुट्टा छोटो खुट्टा के भनेको थियो?
कसले बुझ्यो, कसले बुझ्यो? यहाँनिर बोलिसक्दा के नि मैले के बोल्नु लागेको छु भन्ने कुरा पनि बुझ्छ मान्छेहरू, त्यति इन्टेलिजेन्ट छ यहाँ मान्छेहरू। के सोच्नु भएको?
छ्या, सम्झीको अगाडि कस्तो कुरो गरेको यार।
सम्धि ताल पल्यो भने सम्धि मम्दी भनिँदैन, सोल्टी हानिन्छ, त्यो किडन्याप गरेर लगेर जान्छ फेरि।
ताल पर्ने सम्झी पर्ने हानिन्छ रे।
हानिन्छ के त अनि, त्यसका बाजे बाउपट्टिको न आमापट्टिको मुला।
तपाईँले त रियाला देख्यो भने त मलाई त बलात्कारै गर्छ होला।
आम्मा कसम मेरो छैन है त्यस्तो बलात्कार गर्ने चिज छैन नि फेरि सम्धि। रिस उठ्ने। ल म आम त सम्धि, म आम रेडी।
आउनुहोस् आजै पोखरा गाडी चढ्नुहोस्।
गाडी तपाईँको घर नम्बर दिनु अनि मात्रै आउँछु, नत्र आउँदिनँ।
10 लाख छैन
अहिले कानुन बनाएको छैन कि, अहिले सजिलो छ क्या,
के अरे?
अहिले कानुन लाग्दैन कि, 10 लाख 15 लाख केही पर्दैन।
छोरी मान्छे प्रधानमन्त्री भयो भनेदेखि सबै छुट्छ के, जागिन्छ झन् उसले हामीलाई।
होइन कि अहिले रिसेन्टली बनाएको छैन नि त, अनि मौकामा चौका हानिदिउँ न देशका बाजे। तपाईँसँग 10 लाख छैन होला, म तपाईँको घर नै मेरो नाममा बनाउँछु नि त।
घर त ब्याङ्कको नाममा गइसक्यो, के तपाईँको नाममा हो?
हे प्रभु, हे प्रभु,
किन तपाईँले लोन लिनु भएको थियो?
गाडी किन्दा लिनु लाग्दैन अनि?
हे प्रभु, हे प्रभु, ये क्या हुआ?
ए तपाईँ छेत्री नै हो? कस्तो खालको बुद्धि हो तपाईँको, बुद्धि हो कि? ओइ हाम्रो किन ट्याप ट्याप नभएको सम्धि? सम्धि
हजुर,
हाम्रो किन ट्याप ट्याप नभएको? छैन त, 0-0 छ त।
भ्युवरलाई गाली गर्नुहुन्छ भने कसले ट्याप ट्याप गर्छ अनि?
तपाईँकोमा पनि 0 छ,
यहाँ पोजिसन गेम खेल्नु त मात्र मेरोमा यति रिस्क गराउँछ।
एउटा स्कोर देखेको छैन। छेत्री होइन को बाहुन हो उहाँ?
कति बोलेको छ्या यार। ए खेल्ने कि नै
गोर्खा भनेको छेत्री होइन त अनि? हजुर बल्ल देखियो अहिले।
पोजिसन गेम खेल्ने कि नै?
पनिसमेन्ट गेम मेरो त्यत्रो मुख, मेरो मुख बाहेक केही चल्दैन, त्यत्रो गाँडो गाँडो आइरहेछ भन्छु सम्धि यार। ओइ सम्धि, अनि तपाईँको कहाँबाट यो 4000 स्कोर? अघिकै स्कोर
गाडी स्पिच खोलेर म पागल भइसकेँ, म वडा भयो यार।
कति? ओइ सबैजना मलाई फलो पनि गर न। त्यो सम्धिको के, त्यो सम्धि त अब त बुढो भइसक्यो, के रुँगेर बस्छौ? मलाई फलो गर त, म भर्खर जवानी। मेरो बिहामा तिमीहरूलाई भोज खानु बोलाउँछु बरु मुलाहरू के सम्धिको अब केमा के खानु बोलाउँछ तिमीहरूलाई?
ए बाबा हो।
मलाई फलो गर त।
गाइस कोही पनि नआत्तिनु होला, उहाँ अलिकति दिमागको समस्या हुन्छ, उहाँको दिमागको नसा चुटेको छ।